हुनुहुन्छ भने।
सन्दर्भमा हामी आम जनतालाई सुसूचित हुने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा मुख्य तीनवटा उद्देश्य रहेको छ। एउटा राइड सेयरिङ सेवा जुन गण्डकी प्रदेश सरकारले 2082 सालमै ल्याइसकेको सन्दर्भमा यसमा भएको मुख्यतः कानुनी व्यवस्था के छ भन्ने सन्दर्भमा एक, दोस्रो चाहिँ राइड सेयरिङ सेवाको इजाजत कसरी लिने भन्ने सन्दर्भमा कानुनमा भएको व्यवस्थाको सन्दर्भमा जानकारी गराउने रहेको छ भने तेस्रो इजाजत नलिई राइड सेयरिङ सेवाको इजाजत नलिई सेवा सञ्चालन गरेमा त्यस्तो संस्था वा सेवा प्रदायक कम्पनीलाई हुने कानुनी कारवाहीको सन्दर्भमा भएको कानुनी व्यवस्थाको सन्दर्भमा आम पत्रकारको माध्यमबाट राज्यको चौथो अङ्गको माध्यमबाट आम जनतालाई सुसूचित हुने मुख्य हाम्रो उद्देश्य रहेको छ। यसै सन्दर्भमा रहे मैले मुख्यतः यिनै सन्दर्भमा रही यस प्रेस नोट कार्यक्रमलाई अघि बढाउन चाहेँ। गण्डकी प्रदेश सरकारले मुख्यतया हाम्रो गण्डकी प्रदेश सरकारको प्रदेश सवारी तथा यातायात व्यवस्थापन ऐन 2076ले दिएको अधिकार प्रयोग गरी गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश राइड सेयरिङ नियमावली 2072 यसरी 2082 लागू गरिसकेको छ, जुन तपाईँ हामी सबैलाई जानकारी भइसकेको विषय हो। त्यसै गरी गण्डकी प्रदेश आर्थिक ऐन 2083मा राइड सेयरिङ सेवा सञ्चालनको लागि के कस्तो दस्तुर सेवा शुल्क लाग्ने भन्ने सन्दर्भ रहेको छ। यसरी तीनवटा कानुनले चाहिँ हाम्रो राइड सेयरिङ सेवालाई चाहिँ गाइडिङ गरेको छ र यो राइड सेयरिङ सेवाको इजाजत लिने प्रक्रिया के हुने भन्ने सन्दर्भमा भन्न चाहेँ मैले दोस्रो। यसको लागि गण्डकी प्रदेशको सवारी तथा यातायात व्यवस्थापन ऐन तथा नियमावलीमा सुरुमा उसले चाहिँ प्रबन्धपत्र, नियमावली र कम्पनी दर्ता गरेर आइसकेपछि त्यो कानुनी व्यवस्था अनुसार त्यसलाई राइड सेयरिङ सेवाको लागि सेवा पञ्जीकृत गर्नुपर्ने भन्ने कानुनी व्यवस्था रहेको छ। उसको चाहिँ प्रबन्धपत्र नियमावलीमा चाहिँ के हुनु पर्यो भन्दा सार्वजनिक सेवा अन्तर्गत अनलाइन माध्यमबाट सार्वजनिक सेवा सञ्चालन गर्ने भन्ने चाहिँ उसको चाहिँ कम्पनीको प्रबन्धपत्र नियमावलीमा हुनुपर्ने भयो। जस्तो हाम्रो सार्वजनिक सेवाको अन्यमा के हुन्छ, सार्वजनिक सेवा मात्रै भएको हुन्छ, जस्तो अन्य सेवाको भने त्यसमा चाहिँ अनलाइनबाट पनि गर्न पाउने भन्ने चाहिँ उसको प्रबन्धपत्र नियमावलीमा भएर सो अनुसार कम्पनी रजिस्टरबाट कम्पनी दर्ता भएर आउनु पर्यो र ती कम्पनी दर्ता, त्यसको भ्याट दर्ता, ट्याक्स रजिस्ट्रेसन दर्ता र ट्याक्स क्लियरेन्स सर्टिफिकेट भएपछि उसको चाहिँ सेवा पञ्जीकृत हुने व्यवस्था छ। र यसरी सेवा पञ्जीकृत भइसकेको कम्पनीले राइड सेयरिङ नियमावली 2082को अनुसूचित नियम 3 को उपनियम 2मा उसको चाहिँ एपको व्यवस्था हुनुपर्ने, उसका संस्थाको निर्णय हुनुपर्ने, उसको चाहिँ सवारी सङ्ख्याको विवरण हुनुपर्ने भन्ने जुन कानुनी व्यवस्था छ त्यो अनुसारका उसले डकुमेन्ट चाहिँ कार्यालयमा पेस गरे पश्चात त्यो उसले चाहिँ जुन नियम 7मा भएको अनुसूचीमा जुन नियम 7मा एपमा हुनुपर्ने व्यवस्था अन्तर्गतको त्यसले चाहिँ जुन एपको पनि व्यवस्था गरेर आइसके पश्चात उसको चाहिँ हामीले राइड सेयरिङ प्रयोजनको लागि इजाजत दिनुपर्ने भन्ने कानुनी व्यवस्था रहेको छ र सोही अनुसार कार्यालय अगाडि बढिरहेको छ। र सो सन्दर्भमा के कति शुल्क राख्छ भन्ने सन्दर्भमा हाम्रो गण्डकी प्रदेश आर्थिक ऐन 2083मा राइड सेयरिङको लागि जस्तो दुई पाङ्ग्रे मात्रै राइड सेयरिङ चलाउँछु भनौँ भने कम्पनीको हकमा 25,000 वार्षिक शुल्क लाग्ने दर्ताको लागि भन्ने व्यवस्था छ भने चार पाङ्ग्रे मात्रै चलाउनेको हकमा 50,000 र चार पाङ्ग्रे र दुई पाङ्ग्रे दुवै चाहिँ साधनलाई कम्पनीमा पञ्जीकृत गरेर राइड सेयरिङ सेवा चलाउने कम्पनीको हकमा चाहिँ 70,000 दर्ता शुल्क लाग्ने भन्ने व्यवस्था रहेको छ। त्यसै गरी आर्थिक ऐन 2083मै प्रति सवारी साधन जस्तो हाम्रो चाहिँ राइड सेयरिङ सेवाको लागि कम्तीमा 20वटा सवारी साधन हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ र त्यसरी कम्तीमा 20 त हुनै पर्यो, त्योभन्दा माथि उसको चाहिँ कति साधन ल्याउँछ, प्रति सवारी साधन दुई पाङ्ग्रेको हकमा 2500 र चार पाङ्ग्रेको हकमा चाहिँ 10,000 रुपियाँ थप सेवा शुल्क लाग्ने भन्ने कानुनी व्यवस्था रहेको छ। यसमा चाहिँ पुरानो ट्याक्सी जुन साबिकमा ट्याक्सी सञ्चालन भइरहेको छ उनीहरूको हकमा 50% चाहिँ सेवा शुल्कमा छुट रहेको छ। कानुनी व्यवस्था यसरी त्यो शुल्क र ती अनुसार नियम 3 बमोजिमका चाहिँ कागजात पेस गरेमा त्यो कम्पनीले चाहिँ जसरी जुन पञ्जीकृत भएको कम्पनीले चाहिँ राइड सेयरिङ इजाजत पाउँछ र हामीले चाहिँ त्यो प्रक्रिया यातायात व्यवस्था कार्यालय सवारी कास्कीबाट प्रक्रिया अघि बढिसकेको छ। र हालसम्म यातायात व्यवस्था सवारी कास्कीमा 5वटा कम्पनीले चाहिँ राइड सेयरिङ प्रयोजनको लागि सेवा पञ्जीकृत गर्नुभएको छ। भन्नाले इजाजत लिएको होइन, सेवा पञ्जीकृत भनेको त उहाँले चाहिँ हामी चाहिँ अनलाइनबाट सेवा लिन्छौँ भनेर सुरुमा जुन कानुन अनुसार गर्नुपर्ने पञ्जीकृत गर्नुभएको छ। तीमध्ये एउटा सजिलो नेपाल प्रणाली, सवारी सेवा नेपाल प्रणाली, इकोमो नेपाल प्रणाली, त्यसै गरी James Green Electro Mobility Service प्राली र मुभिन नेपाल प्राली गरी 5वटा रहेका छन् भने यी 5वटा मध्ये सवारी सेवा नेपाल काठमाडौँले चाहिँ इजाजत दिइसकेको छ। हामीले चाहिँ 4वटा चाहिँ पाइपलाइनमा हुनुहुन्छ, उहाँहरू चाहिँ पञ्जीकृत गर्नुभएको छ र त्यो कागजात र एप बनाउने चरणमा हुनुहुन्छ। किन भन्दा एप कानुन अनुसारको एप चाहियो र कानुन अनुसारका सवारी साधनको सङ्ख्या र विवरण र कम्पनीको निर्णय चाहियो, त्यो उहाँहरू प्रोसेसमा हुनुहुन्छ 4वटा भने एउटा सवारी सेवा नेपाल प्रालीले चाहिँ राइड सेयरिङ प्रयोजनका लागि इजाजत लिइसक्नु भएको छ। यो गण्डकी प्रदेशमा मात्रै नभइकन नेपालमै पनि पहिलो हो, किन भन्दा अहिलेसम्म कुनै पनि प्रदेशले चाहिँ राइड सेयरिङ सेवाको लागि इजाजत दिने कानुनी व्यवस्था भइसकेको छैन। गण्डकी प्रदेशबाट हामीले चाहिँ इजाजत जारी गरिसकेका छौँ। र अब इजाजत लिनुपर्ने, कहिलेसम्म इजाजत लिनुपर्ने भन्ने पनि हाम्रो चाहिँ राइड सेयरिङ नियमावली 2082मा व्यवस्था गरिएको छ। राइड सेयरिङ नियमावली 2082मा के भनेको छ भने हजुरको मन्त्रालयले राइड सेयरिङ प्रयोजनको भाडा निर्धारण गरेको 30 दिनभित्र त्यो सम्बन्धित कम्पनी जुन चाहिँ अहिले पहिल्यैबाट सञ्चालन भइरहेका छन् र राइड सेयरिङ चाहिँ सेवा दिएका तर इजाजत नभएका, इजाजत नलिएका त्यस्तो कम्पनीले 30 दिनभित्र सम्बन्धित यातायात व्यवस्था कार्यालय भनेको जस्तो हाम्रो यहाँ यातायात व्यवस्था कार्यालय कास्की हुनसक्छ, बागलुङ हुनसक्छ, डुम्रे हुनसक्छ अथवा नवलपरासी हुनसक्छ, जुनसुकैमा पनि उहाँले चाहिँ गएर इजाजत लिनुपर्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। यसै सन्दर्भमा मन्त्रालय भौतिक पूर्वाधार तथा पूर्वाधार विकास यातायात तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेश सरकारबाट 2083 3 महिना 18 गते गोरखापत्र राष्ट्रिय दैनिकमा सार्वजनिक सूचना प्रकाशन भइसकेको छ। किनभने 30 दिनभित्र कानुनी व्यवस्था अनुसार राइड सेयरिङको लागि इजाजतको लागि आउनुलाई सूचीकृत भइसकेको छ र त्यो 30 दिनको अवधि यही साउन 15 गते समाप्त हुँदैछ। भनेको अहिले जुन कम्पनीहरूले चाहिँ इजाजत नलिई राइड सेयरिङ सेवा सञ्चालन गर्नुभएको छ उहाँहरूलाई चाहिँ साउनको 15 गतेसम्म कानुनता म्याद छ र 15 गतेसम्म इजाजतको लागि आउनु भएन भने यो प्रचलित कानुन अनुसार उहाँलाई चाहिँ जरिवाना हुन्छ। र जुन नयाँ कम्पनी हो, नयाँ कम्पनीको हकमा भने यो अवधि चाहिँ लागू हुँदैन। किनभने नयाँ कम्पनी भनेको उहाँले सुरुमा एप बनाउनेको हकमा चाहिँ साउन 15 लागू हुँदैन। जो चाहिँ अलरेडी चाहिँ तपाईँको चाहिँ राइड सेयरिङ सेवा जो हामीले बजारमा देखिन्छ त्यसरी चलाउनु भएको छ भने उहाँहरू चाहिँ 15 गतेभित्र आउनै पर्यो, नआएमा चाहिँ उहाँहरूलाई चाहिँ जरिवाना लाग्छ र सेवा चाहिँ बन्द गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। र अब इजाजत नलिई सेवा सञ्चालन गरेमा के हुने भन्ने सन्दर्भमा मैले छोटो हजुरहरूलाई जानकारी दिन चाहेँ। अब जस्तो हाम्रो 15 गतेसम्म म्याद नै भयो, जुन चाहिँ अलरेडी तपाईँको एप बनाएर चलाउनु भएको छ उहाँहरूको हकमा चाहिँ यदि 15 गतेसम्म आउनु भएन भने गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेश आर्थिक ऐन 2083 अनुसार उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँ जरिवाना हुने भन्ने छ कम्पनीलाई। र त्यो कार्य चाहिँ दोहोऱ्याइराखेमा चाहिँ दोब्बर जरिवाना हुने भन्ने व्यवस्था छ। त्यो हुँदाखेरि हाम्रो चाहिँ कार्यालयको आह्वान के हो भने कानुनले तोकेको 15 गतेसम्म जुन चाहिँ अहिले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, जुन बजारमा चाहिँ पठाओ, इनड्राइभ लगायत विभिन्न कम्पनीहरूले चाहिँ अहिले राइड सेयरिङ सेवा चाहिँ सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कार्यालयले के आग्रह गर्छ भने 15 गतेसम्म गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ नियमावली 2082 बमोजिमको चाहिँ प्रक्रिया पुरा गरेर सम्बन्धित यातायात व्यवस्था कार्यालय जो उहाँहरूले चाहिँ जुनसुकै यातायात व्यवस्था कार्यालयबाट पनि इजाजत लिन सक्नुहुन्छ। अघि मैले भनिसकेँ गण्डकी प्रदेश सरकारका त्यो सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट इजाजत लिन आउनुहुन कार्यालयको तर्फबाट म आह्वान गर्न चाहन्छु। र आउनु भएन भने त्यो मैले भनिसकेँ 1 लाखसम्म जरिवाना, दोहोऱ्याएमा चाहिँ दोब्बर जरिवाना हुनेछ भनेको छ भने सेवा प्रयोजन थप नगरी सेवा सञ्चालन गरेमा भनेको त्यो जो राइडर हुनुहुन्छ उहाँले चाहिँ सेवा सञ्चालन थप नगरी भनेको चाहिँ अनुमति नलिई चलाएको छ भने राइडरलाई पनि तपाईँको दुई पाङ्ग्रे सवारी साधन चलाउने हो भने 5,000 जरिवाना र चार पाङ्ग्रे सवारी साधन चलाउने हो भने 10,000 जरिवानाको व्यवस्था आर्थिक ऐन 2083मा व्यवस्था गरिएको छ। त्यसकारण कार्यालयको तर्फबाट जो इजाजत लिनुभएको छ इजाजत लिन आउनुहोस्, कानुन अनुसारको प्रक्रिया पुरा गर्नुहोस्, सो अनुसार चाहिँ राइड सेयरिङ सेवा सञ्चालन गर्नुहोस् भन्ने मैले चाहिँ मुख्य आह्वान गर्न चाहेँ। र कार्यालयको आह्वान भनेको इजाजत लिएर मात्र सेवा चलाउँ, जुन चाहिँ कानुनी दायरामा आउँ भन्ने चाहिँ कार्यालयको प्रमुख आह्वान रहेको छ।
भएको।
सुनिन्छ। हजुर
नमस्कार, म सन्देश श्रेष्ठ, एभरेस्ट एफएम र नागरिक दैनिकबाट।
हजुर हजुर
मैले चाहिँ जस्तो तपाईँले पञ्जीकृत कुरा गर्नुभयो त्यसमा मोबिल नेपाल पनि देख्यौँ।
हजुर
मोबिल नेपालले चाहिँ अलरेडी उसले पहिल्यै एप्स बनाएर सञ्चालनमा आइसकेको भनेर हामीलाई प्रेस मिट गरेर जानकारी दिएको थियो।
हजुर
तर त्यो भएको झन्डै 6-8 महिना बितिसक्दाखेरि पनि अहिले पञ्जीकृत मात्रै भएको र होइन उसले चाहिँ अनुमति लिन सकेको हो भन्ने बुझ्यो।
हजुर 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 पञ्जीकरण हजुर
किन यो वेट एन्ड सीमा राखियो कि के भएको रहेछ यसको एउटा।
होइन, हजुर
दोस्रो चाहिँ जस्तो इन्टरनेसनल कम्पनी एप्सहरू पनि त छ नि त, त्यो सञ्चालनमा छ।
हजुर हजुर
यहाँ चाहिँ विभिन्न किसिमका होइन, इन्ड्राइभदेखि लगाएर पठाओ, तपाईँहरूसँग सम्पर्कमा छैन कि उनीहरू किन आउन चाहेन?
हजुर हजुर। यस्तो छ सर, अब मुभिङ नेपाल प्रणालीको सन्दर्भमा उहाँले पञ्जीकृत गर्न सक्नुभयो। पञ्जीकृत गर्नु भनेको कार्यालयबाट चाहिँ अब चाहिँ त्यो कानुन अनुसारका डकुमेन्ट पुऱ्याएर चाहिँ इजाजत लिन आऊ है भन्ने हो, किन भन्दा हामीले पञ्जीकृत गरिसक्यौँ नि। अब त्यो डकुमेन्ट पुऱ्याउनु पर्ने, कानुन अनुसार पुऱ्याउनु पर्ने दायित्व भनेको कम्पनीको हो, किन भन्दा उहाँहरूले चाहिँ सवारी सङ्ख्याका कुरा छन् र एपका कुरा छन्, महत्त्वपूर्ण एप छ सर। किन भन्दा एपले चाहिँ नेपालमै डाटा स्टोरेज हुनुपर्ने, जुन हजुरहरूले नि हेर्नुभयो होला, विभिन्न कुराहरू छन्, त्यो भ्याप टेस्ट हुनुपर्ने, IT security हुनुपर्ने, नेपालमै डाटा सेक्युरिटी त्यो तथ्याङ्क भण्डार गर्नुपर्ने व्यवस्था हुनुपर्ने भन्ने जुन व्यवस्था छ त्यो अनुसार उहाँले पूर्ण एप तयारी गरेर आउनुपर्ने। त्यसमा चाहिँ कार्यालयले चाहिँ पूर्ण सहजीकरण गर्छ त्यो, किन भन्दा कार्यालयले इजाजत दिने भनेको कानुन अनुसारको प्रक्रिया र कानुन अनुसारको डकुमेन्ट पुगेपछि हो। र इजाजत पञ्जीकृत गर्नु भन्नुको मतलब कार्यालयले चाहिँ उहाँलाई स्वागत गरिसकेको हो। त्यो अब चाहिँ त्यो डकुमेन्ट पुऱ्याएर आउनुपर्ने दायित्व भनेको कम्पनीको हो। र जुन चाहिँ इन्टरनेसनल कम्पनी भन्नु हजुरले पठाए इन्डिया जस्तो, उहाँहरूलाई चाहिँ उहाँहरू सम्पर्कमा त आउनुभएको छ, तर हामीले चाहिँ कार्यालयले चाहिँ भन्ने भनेको किन प्रदेश सरकारले जारी गरेको कानुन नै हो। उहाँले चाहिँ कानुन यो हो, तपाईँहरू चाहिँ यो प्रक्रियाबाट आउनुहोस्, नभए कानुनमा यसरी चाहिँ जरिवाना गर्ने अथवा बन्द गर्ने व्यवस्था गर्छ भन्ने उहाँलाई जानकारी चाहिँ गराएको छ। यदि सम्पर्कमा आउनु भएको जतिलाई हामीबाट पनि भएको छ, मन्त्रालयबाट पनि भएको छ।
त्यो जति पञ्जीकृत भएको छ नि, ती पञ्जीकृत भएकोहरूको त्यो कम्पनीको चाहिँ सवारीहरू कति कति देखिन्छ तिनीहरूको, होइन?